रामकली तेरो यो कालो कालो अनुहार।
आमा नि कस्तो भन्नुभयो क्या तपाईँले?
अनि म त उहाँको पोल खोल्छु भन्नुभयो होइन,
होइन,
म पनि के गर्नु?
पोल खोल्छु भन्नु म त त्यो बिजुलीको पोल घरतिर घरको छेउछाउ बिजुलीको पोल रहेछ क्या, त्यो पोल खोल्नु लाग्नु भयो कि भन्ने सोच बनाइरहेको थिएँ।
जुन पहिला ट्रेलरमा सबैले मुम्बई एक्सप्रेसको कपी कपी भनेर भन्दै थियो, पछि लास्टमा अब सेकेन्ड ट्रेलर रिलिज गर्यो, त्यसमा पनि थाहा पाउँ।
नमस्कार, सूत्र इन्टरटेनमेन्टको अर्को रमाइलो एपिसोडमा स्वागत गर्न चाहन्छु। तपाईँहरूको साथमा छु म सृष्टि र आज मेरो साथमा साउन 18बाट रिलिज हुन लागेको चलचित्र झमक बहादुरको पुरै टिम हुनुहुन्छ। एक दुईजना चाहिँ छुट्नु भएको छ, तर जे होस् मैले सबै यहाँ समेटेको छु सकेसम्म। र अब उहाँहरू को को हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले आफ्नो इन्ट्रोडक्सन दिँदै हुनुहुन्छ।
नमस्कार, म कल्याण अधिकारी,
नमस्ते, सूत्र के हो यो?
इन्टरटेनमेन्ट।
सूत्र इन्टरटेनमेन्ट हेरेर बस्नु आदरणीय सम्पूर्ण दर्शकहरूलाई म हास्य कलाकार यादव देवकोटा र झमक बहादुरको चाहिँ लाले
सरापै भन्ने सुनेको छु।
सरापे ब्राकेटमा ह्यान्डसम पनि हो, सबै नभन्नु होला भन्न मात्रै हो।
नमस्ते।
ए दैवक नमस्ते गर्दै हाँस्नु पनि के छ यो?
यो चाहिँ काट्नु है, अनि हाँस्नुहुन्छ नि। म कोपिला कुमारी डलाकोटी।
र मेरो इन्ट्रोड्युस गर्नुपर्दा चाहिँ म मिन कुमार तामाङ है।
स्वागत छ यहाँहरू सबैजनालाई एकैचोटि।
धन्यवाद यहाँहरूलाई पनि र सूत्र
धन्यवाद।
धन्यवाद।
इन्टरटेनमेन्टलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ दिदीलाई पनि धन्यवाद।
को दिदी भन्छ?
को दिदी भन्नुभयो?
दिदी भनेको छ त्यसै बिचमा आवेशमा आएर दिदी नभन्नु यार।
म्याडम डल्लाकोटी म्याडमलाई भनेको,
त्यस्तो राम्रो चस्मा लाउने मान्छे दिदी हुन्छ? भाइको आँखा के भएको? चस्मा यता लाउनु पर्ने भयो। एक्कासी आवेशमा आएर दिदी भनेको छ।
एउटा कुरा, सबैजनाले चस्मा लाउनु भएको छ, कल्याणजीले मात्रै लाउनु भएको छैन, किन हो यस्तो?
अब के भन्नु, म्यामलाई भनेको।
उहाँले चस्मा त ल्याउनु भएछ होइन, आज इन्टरभ्यू दिने भनेर चस्मा लिएर आउनुभएको, बिचराको अनुहारभन्दा ठुलो चस्मा भएछ, त्यही भएर लाज लागेर उहाँले फुकालेर हाल्नुभएछ।
अनुहार सानो छ, चस्मा यत्रो ठुलो कसरी लगाउनु, लाज लाग्यो, त्यो भएर छोडिदियो।
ओके, सो झमक बहादुर रिलिज हुँदैछ साउन 18बाट होइन, कतिको एक्साइटेड हुनुहुन्छ, कस्तो के चलिरहेछ अलिकति केही भनिदिनु।
अब म त निकै नै एक्साइटेड छु, किनभने मेरो त पहिलो फिल्म हो होइन, डेब्यू मुभी हो। अब चाहिँ त्यस कारणले गर्दा अब मैले मेहनत पनि त्यही किसिमको गरेको छु र फिल्म पनि अब एउटा कमेडी बेसमा बनेको फिल्म छ र कथावस्तु पनि चाहिँ अहिले समसामयिक विषय जस्तो चाहिँ राजनीतिक अस्थिरताको कारण के के किसिमका समस्याहरू देशमा उब्जन्छ भन्ने टाइपको विषयवस्तुलाई उठान गरिएको हुनाले विषयवस्तु पनि राम्रो छ र त्यसमाथि कमेडी भएको कारणले म धेरै नै आशावादी छु यो फिल्मबाट। उहाँ गफ हान्नुहुन्छ क्या, कुनै पनि मान्छेले आफूलाई चाहिँ थाहा नभइकन, अनुभव नभइकन, अनुभव नभएको विषयमा त हात पक्कै पनि हाल्दैन। केही अनुभव छ तर उहाँले बोल्न हिचकिचाइरहनु भएको छ, तर उहाँलाई लागेको छ अब चाहिँ अब प्रोड्युसर जस्तो मान्छे फिल्म अब चाहिँ जेठको के अरे असार साउनको चाहिँ 18 गते लाग्दैछ होइन, अब चाहिँ पक्कै पनि उहाँलाई त अब चाहिँ भित्र त कस्तो कस्तो केही न केही त भएको होला नि, केही भएको छैन भन्ने त हुन्न नि।
होइन होइन, त्यस्तो होइन।
10-12 दिन मात्र बाँकी छ।
10-12 दिन बाँकी छ, त्यो त भइहाल्छ नि।
कस्तो एक्साइटमेन्ट भन्नु न तपाईँले, कस्तो एक्साइटमेन्ट भइरहेछ, के
तर मलाई
कता कता भित्रदेखि एकदम भावनाहरू तरङ्गित भएर यथार्थका धरातलहरूमा हावाहरू कता कता हावाहरू आएको जस्तो, गर्मीहरू भएको जस्तो भइरह होला होइन तपाईँलाई?
भइरहेछ?
त्यस्तै भयो होला जस्तो लाग्छ मलाई तपाईँको अनुहार हेर्दाखेरि।
कस्तो थाहा पाउनु भयो त अनि?
के थाहा पाउनु भयो त?
होइन, उहाँको त्यो फेसियल एक्सप्रेसन, त्यो जिउको त्यो हावभावले गर्दाखेरि चाहिँ त्यस्तो भयो होला जस्तो लाग्छ है मलाई चाहिँ।
ओके, उहाँहरूलाई चाहिँ होइन एक एकवटा वर्डमा डिस्क्राइब गर्नुपर्दा उहाँहरू कस्तो मान्छे हुनुहुँदो रहेछ तपाईँको आफ्नो स्टाइल?
अब मिन सर सोझो है, इमान्दार, दिलको असाध्यै दयालु खालको मान्छे र रिस उठ्यो भने चाहिँ एकचोटि म मारिदिन्छु भन्ने टाइपको मान्छे है।
सुटिङमा त्यस्तो गर्नुभएको थियो कि क्या हो?
कुनै कुनै बेला तपाईँ अब त्यत्रो एउटा फिल्म बोकेर हिँड्नु भएको छ, करोडौँको लगानी लागेको छ, अब फिल्म बोकेर हिँड्नु भएको छ, अभियसली पनि अब त्यो चाहिँ कहिलेकाहीँ त त्यो तनाव हुन्छ नै, टेन्सन हुन्छ। अब तर त्यस्तो विधि त देखाउनु भएको छैन। कहिलेकाहीँ एकचोटि मैले देखेँ, एकचोटि देखेँ क्या, यस्तो सोझो मान्छे यसरी यहाँ सर यसरी काम गरौँ है यस्तो गरेर मान्छे एकचोटि त गरेर एकचोटि देखेँ मैले, अब यस्तो मान्छे यस्तो हुनुहुँदो रहेछ भन्ने टाइपको लाग्यो मलाई। त्यति मात्रै हो। अब उहाँको बिचमा अब कोपिलाजीसँग त अब खासै त्यति धेरै अब सङ्गत पनि गर्न मौका पाइएन होइन, अब अलिक पछि मात्रै उहाँसँग भेट भयो, तर पछि जति पनि टाइम उहाँसँग भेट भयो, अब यत्तिकै हाँस्नुहुन्छ, अहिले हाँसिसक्नुभयो, यत्तिकै हाँस्ने होइन, एकदम साथीभाइसँग क्लोज हुने होइन, अब नजाने कुराहरू सोध्ने त्यो टाइपको हुनुहुन्छ। जस हामी अब यो भगवान्ले नै अब खटाएर पठाएको हो कि होइन, एउटा टिम बनियो होइन, तर यो टिममा चाहिँ ए यसले चाहिँ यस्तो गरौँ भन्ने टाइपकै भएन कि, सबै राम्रो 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 नै भयो क्या।
अब यो चाहिँ फेरि यहाँ यसले चाहिँ यो यहाँ मान्छेलाई गफ दिनलाई प्रोड्युसरलाई चाहिँ यसो खुसी पार्न भन्यो भन्ने टाइपको पनि होला होइन। तर त्यस्तो मलाई लागेन। मान्छेहरूले कतिले भन्छ फिल्ममा गएपछि एउटाले अलि उसले चाहिँ अर्कोलाई डोमिनेट गर्ने होइन, अलि सिनियरले डोमिनेट जुनियरलाई डोमिनेट गर्ने त्यो टाइपको हुन्छ भन्थे। तर हाम्रो टिममा त्यो कसैलाई कसैले पनि कसैबाट भएन त्यस्तो किसिमको। असाध्यै रमाइलोको साथ काम गरियो र अब फिल्म पनि अब लाग्दैछ, मलाई लाग्छ राम्रै हुन्छ।
अलिकति कल्याणजीको बारेमा केही भन्नु, जहिले
मेरो बारेमा
कल्याणजी तपाईँको आफ्नै डायलग बोलिदिनु यार।
यता इन्ट्रो
तपाईँ बिचमा राखिदिनुहुन्छ, नराम्रो भन्नुहुन्छ, नराम्रो।
कल्याणजी चाहिँ अब कल्याणजीको बारेमा भन्नुपर्दा चाहिँ सोझो त फिल्ममा पनि क्यारेक्टर पनि उहाँको सोझै छ होइन, मान्छे पनि सोझो हुनुहुन्छ। अहिले पनि यहाँले देखिहाल्नु होला हेर्न, लजाउनु भएको, लजाउनु कति हुन्छ, उहाँको लजाएको थाहा हुन्छ उहाँ कति सोझो हुनुहुन्छ भन्ने कुरा होइन। असाध्यै मिल्ने मान्छे होइन, मिलनसार साथी पनि, र त्यहाँमाथि उहाँ पनि एउटा डिरेक्टर पनि हो होइन। फिल्म योभन्दा अगाडि उहाँको अस्ति भर्खरै पनि के अरे सर फिल्म यो पागलमन उहाँको फिल्म अस्ति भर्खरै लाग्यो। फिल्म चाहिँ के कस्तो भयो अब उहाँसँग जानकारी लिन पाएको छुइनँ होइन। धेरै राम्रो मान्छे हुनुहुन्छ उहाँ पनि, मिलनसार हुनुहुन्छ।
आज मेरो तर्फबाट ट्रिट है तपाईँहरूले।
कहाँ जाने सर?
होइन अब हेरौँ न यो सकोस् त्यसपछि होइन, टेन्सन नलिनु।
यसो भए त म तपाईँ इन्टरभ्यू नदिकन फुलेर बस्नुपर्ने अवस्था।
यत्रो तारिफ गर्नुभएको छ, के भनौँ,
छाती फुलो अघि जत्रो थियो त्यत्रो देख्छु त म फेरि।
भित्रभित्रै हो, देखाउन मिल्दैन।
के सरापेजीको चाहिँ होइन कस्तो रोल छ, कस्तो रोमान्टिकवाला छ कि यस्तै कमेडीवाला छ कि कस्तो के गर्दै हुनुहुन्छ?
म चाहिँ अब म अब त्यसै नै कमेडी मान्छे होइन, अब सिरियलहरूमा पनि कमेडीबाटै आएको। अब उहाँले छान्दा पनि अब चाहिँ यसलाई कमेडीमै ल्याउनुपर्छ भन्ने हिसाबले यो मुभीमा मलाई लिनुभएको हो। अब मेरो कमेडी नै रोल छ यसमा होइन। कमेडी र एउटा गरिब परिवारको मान्छे जो थिचोमिचोमा परेको छ उसलाई हुने खानेहरूले कुन किसिमले थिचोमिचो गर्छन् भन्ने टाइपले मलाई प्ले गरिएको छ। र कमेडी बेसमा रहेको हुनाले सबै चिज कमेडी नै छ, हेर्नेलाई मजा आउँछ। थिचोमिचो अब अन्याय अत्याचार गरेको भए पनि चाहिँ त्यो रमाइलो तरिकाले प्रेजेन्टेसन गरियो हुनाले हेर्नेलाई मजै आउँछ।
ओके, यो फिल्ममा एक्ट्रेसहरू पनि हुनुहुन्छ होइन, एक्ट्रेसहरूसँग रोमान्स गर्ने मौका पाउनु भएको छ?
मेरी दैव त्यो पाएको भए त म किन यसरी बस्थेँ होला। मैले हिरोइनको नाकमुखै देख्न पाइनँ हो फिल्ममा।
हामी मात्र अनलकी रहेछौँ होइन, उहाँहरू लकी हो होइन।
म मेन लकी त उहाँ हो, हिरोइनीकोसँगको उहाँको त उहाँसँग हो होइन। वास्तवमा साँच्चै मैले नडानी गर्नुभन्दा यो भन्दा अचम्म लाग्ला होइन, फिल्ममा मेरो हिरोइनसँग भेटै हुँदैन र सुटिङमा पनि भेट भएन। उहाँको कुन कुन दिन हुन्थ्यो, आफ्नो दिन सुटिङमा पनि भेट भएन मेरो।
यस्तो भेट भइदिए हुन्थ्यो या त अलिकति रोमान्टिक हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि लाग्दैन?
किन नलाग्ने मेरी आमा, अब चाहिँ होइन मन हो सबभन्दा ठुलो कुरो होइन। त्यो अब
होइन, एउटा सानो तपाईँले झुट बोल्नुभयो, तपाईँले हिरोनीसँग चाहिँ नि भेट भएको छैन भनेर भन्नुभयो नि, किन भेट भएको छैन तपाईँको? किन भएको छैन? गीतमा भएको छैन, छम छम नाच्नु भएको छ त तपाईँ। आमाले भन्थ्यो धाराको पानीमा।
यस्तो भयो नि त सर, यस्तो भयो नि त, यस्तो भयो नि त।
हो झुट बोल्नु हो,
सुटिङ पनि 2 दिन लाएर गरियो, अघिल्लो दिन हिरोइनको मात्रै गरियो, भोलिपल्ट मेरो गरियो, कहाँ मसँग हिरोइनको गरियो, गीतमा मात्रै देखियो, हिरोइनसँग छ भने चाहिँ देखियो।
तर असलीमा चाहिँ भेट भएन।
जुन कि तपाईँ आफै त्यहाँनिर डान्स गर्दै हुनुहुन्छ होइन, साइडमा तपाईँसँग हिरोनी नाच्दै हुनुहुन्छ।
ए अँ गीतमा भेट भयो, फिल्ममा भेट भएन। ए गीतमा भेट भयो, फिल्ममा भेट भएन।
धेरै भतारिनु भएको छ उहाँ चाहिँ हिरोनीको लागि होइन, यो झमक बहादुरमा।
अनि मिन्जी आफू चाहिँ होइन रोमान्स गर्ने एक्ट्रेसहरूसँग, अनि उहाँहरूलाई चाहिँ कस्तो छुट्याउने त अलिकति केही उयो
होइन होइन, यो कस्तो भने म पनि भनौँ न हिरोनीसँग भनौँ न रोमान्स गर्छु भनेर गरेको त होइन होइन, स्क्रिप्ट अनुसार अटोमेटिकली भनौँ न भइयो। तर त्यस्तो बिना रोमान्स चाहिँ मैले के गरेँ हौ यसमा? तपाईँ डाहा गर्नुपर्ने छ।
साँच्ची मान्छे यस्तै हो।
रोमान्स भन्ने बित्तिकै अब कुन रूपले हेर्ने रोमान्सलाई? अब चाहिँ रोमान्स भन्ने सबै त्यस्तै भन्ने पनि होइन होइन। अब हिरोइनसँग हिँड्ने डुल्ने नाच्ने त त्यो त्यही नै रोमान्समा परेको नि होइन।
कोपिलाजी के भन्नुहुन्छ त?
के भन्नु म अब,
उहाँ रोमान्टिक होइन, उहाँहरू अब कमेडी अवतारमा तपाईँलाई चाहिँ यसो हेर्दा को मन पर्यो एकदमै धेरै होइन?
मलाई त सबै मनपर्छ।
पुछिदिँदै हुनुहुन्छ बा यता भन्छ कि भन्दै
मलाई सबै मनपर्छ,
हजुर, सबै मन पर्यो।
सबै सबै एज अ होल टिम सबै मनपर्छ मलाई।
यो चाहिँ उहाँले यथार्थका धरातलहरूमा भावना तरङ्गित गरेर भावनाका छालहरू छचल्काउँदै छचल्काउँदै भन्नुभएको छ।
होइन होइन, अनेस्टली भन्नुपर्दा सबैजना मनपर्छ मलाई।
ओके, जस्तै होइन अब रोमान्टिक सिन दिँदाखेरि चाहिँ अब कोही केटीलाई प्रपोज गर्नु पर्यो भने सरापेजीले कसरी प्रपोज गर्नुहुन्छ त आफ्नै स्टाइलमा?
अब म त प्रपोज गर्न गएँ भने केटीहरू पहिल्यै आँतेर भाग्छन् होइन। यस्तो नाक भएको मान्छे होइन, यस्तो अनुहार काचा कुचुक्क गोबरमा लात्तले जस्तो अनुहार भए मान्छे गएर प्रपोज गर्छु भन्दा सिधै उल्टै लात चाहिँ भेटाइन्छ कि भन्ने डरले मैले अहिलेसम्म कसैलाई प्रपोजै गरेको छैन।
ल आज हामी यहाँ हेरौँ न त होइन, आज दर्शकहरूले पनि हेर्न पाउनु चाहन्छ कल्याणजीलाई चाहिँ आफ्नो पार्टनरसँग
ए बाबा होइन, यी छेउमा कोपिलाजी हुनुहुन्छ, कोपिलाजीलाई नलाएर तपाईँ यता किन ल्याउँदै हुनुहुन्छ?
होइन, दुईजना कमेडी पात्रहरू
उहाँलाई गर्नु के, मलाई होइन, म केटा हो।
त्यसरी लजाइराख्नु भएको छ।
होइन तपाईँ त केटीभन्दा बढी लजाउनु भयो यार, मलाई त फिल त यतै पो आउनु थाल्यो त।
उता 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 होइन उता
मलाई एक्टिङ आउँदैन नि त।
हो, त्यही भएर दुईजना अब कमेडी एक्टर्सहरू भएकोले चाहिँ मैले दुईजनाले यसो
मलाई सम्झेर गर्नुहुन्छ प्रपोज
जस्तै
यस्तो अनुहार सम्झेर कसरी आउला मलाई फिल भने?
प्लिज।
उहाँलाई एउटा एकदम सुन्दर एक्ट्रेस सम्झेर होइन।
सुन्दर कि सुन्दरी
कहाँबाट कहाँबाट सुन्दर हो
किनभने उहाँले चाहिँ नि हरेक यस्तै यस्तै नै भएको छ कि अघिदेखि नै भन न, उहाँको छेउमा हाम्रो कल्याणजी हुनुभएको छैन अघिदेखि नै। ल अब तपाईँले कल्याणजीलाई चाहिँ फलानु सम्झेर प्रपोज गर्नु पर्यो, यही भइरहेको छ क्या अघिदेखि।
हजुर
तपाईँ मेरो छेउमा नभन्नु है, उता भन्नु।
त्यस होइन, त्यस्तो नभन्नु न, म ठिक छु क्या म। उता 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 उता
होइन, हामी यतै हेर्न चाहन्छौँ कल्याणजी कस्तो लजाइराख्नु भएको छ होइन।
लजाएको होइन, भोलि पर्सि अरूले के भन्ला मलाई।
ल्याउनु त, दिउँ, ल्याउनु, हात ल्याउनु,
होइन
ल्याउनु, ल्याउनु, यतिकै दिउँ त। ल रामकली, तेरो यो कालो कालो अनुहार, तेरो सेतो सेतो आँखा, तेरो यो पराग लागेको दाँत देखेर म तसँग फिदा भएँ रामकली। I love you Ramkali, म त बिना बाँच्न सक्दैन। ढाक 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 यस्तो पनि हुन्छ, फिलै आएन।
यस्ताको नि प्रपोजल एक्सेप्ट गर्दै काम छैन।
होइन त्रिदेखि
अब कल्याणजीले सरापेजीलाई गर्नु पर्यो। अब
मलाई चाहिँ सरापै सम्झेर गर्नु न त।
खै त
टुप्पी ल एकछिन।
कस्तो प्रपोज गर्ने, केटी सम्झेर कि केटा सम्झेर प्रपोज?
मेरो आमा मेरो जस्तो अनुहार भएको केटी हो नि।
उहाँ चाहिँ सरापेजी केटी सम्झेर, कुनै एउटा सुन्दरी एक्ट्रेस सम्झेर
ओहो खै कुनै एङ्गलमा फिल आएन के, हिरोइन भएको भए फिल आउँथ्यो होइन, हिरोइन नभएर फिलै आएन कि।
तपाईँले हाम्रो झमकबहादुरको हिरोनी सुजाता सम्झिनु।
कहाँ हेर्दै केटा जस्तो नाक यत्रो चुच्चो भएको
यसो गर्नु त, मलाई हेरे जस्तो गर्नु, उता चाहिँ हेर्नु न त, अनि फिल आउँछ कि।
बेकारमा भोलि पर्सि मुभी खेलाउनु हुन्न, टेन्सन लाग्छ कि प्रड्युसरलाई त नगरौँ।
यो त्यस्तो हुँदैन।
त्यस्तो नि हुन्छ त।
उहाँ कतिपय
हेलो म्याडम, म तपाईँलाई धेरै माया गर्छु, भित्रैदेखि माया।
कति कति माया गर्नुहुन्छ मलाई? एक अन्जुली, एक पाथी, एक पाथी माया गर्नुहुन्छ?
यति
माया गरेर डाइरेक्ट यहाँ चुप्प पार्नु।
त्यति समेत पनि गर्न सकिँदैन।
साला आफ्नो नरहने हेरेको छस् तैँले।
अलिक कालो काले हुआ त क्या हुआ, दिलवाले है दिलवाले।
कहाँ छ तेरो दिल देखा? साला लुगै कालो लाएर यसको दिल के सेतो होला?
भयो नगर्ने प्रपोज।
एकदम मजाले है। कुनै केटीलाई उयो रोमान्स गर्नु पर्यो भने त सरापेजीको त कमेडी नै निस्किने रहेछ नि त।
आमा नि कस्तो भन्नुभयो क्या तपाईँले?
ओके, अब म यो बुम चाहिँ होइन सरापेजीलाई दिन्छु, तपाईँले चाहिँ आफ्नो टिमलाई के के सोध्नु मन छ आज सोध्नुपर्ने हुन्छ एज अ जर्नलिस्ट भएर, जर्नलिस्ट हुँदा कस्तो हुन्छ आज अनुभव गर्नु है त।
मिन्छ यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई। तर एउटा कुरा, तपाईँ अचानक कसरी यो अवतारमा देखा पर्नु पर्यो? तर
कुरो गर्छस्, फरक उतार्दैन। सूत्र इन्टरटेनमेन्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेलामा यो कहाँ हो, यो युएन पार्कको छेउमा एउटा रेस्टुरेन्टमा बसेर झमकबहादुर टिमसँग इन्टरभ्यू लिँदैछु। सर्वप्रथम त यहाँहरूलाई हार्दिक स्वागत छ सूत्र इन्टरटेनमेन्टमा।
धन्यवाद सूत्र इन्टरटेनमेन्ट।
धन्यवाद।
धन्यवाद सूत्र इन्टरटेनमेन्ट।
मिन कुमार सर, तपाईँ झमकबहादुरको प्रड्युसर, यो तपाईँले यो गालाभरि दारी पाल्नुको उद्देश्य के हो?
दारा पाल्ने पनि एउटा उद्देश्य हुन्छ, यसको पनि उद्देश्य हुन्छ काहीँ।
अस्तिसम्म राम्रै त्यो ब्लेड चिप्लेर जस्तो अनुहार लिएर हिँड्नुहुन्थ्यो चिल्लो, आज किन तपाईँको खस्रोमा खस्रो राम्रै जगडा पालेर हिँड्नुभएको तपाईँ?
यस्तो समयअनुसार चाल्नु पर्यो, ढाल्नु पर्यो। हिजो अस्ति भन न त्यही टाइपको फेस मन पर्थ्यो भने अरूलाई अहिले दारी भएको मन पर्यो, त्यही कारणले सक्यो।
ए भनेपछि घरमा बुढी हुँदा हुँदै तपाईँ अरूलाई पट्याउन दारी पालेर हिँडेको, यसको मतलब
होइन, म सिङ्गल छु, अब सोच्नु पर्छ।
अहिलेसम्म तपाईँ सिङ्गल हो र? अनि तालो हिँडिसक्यो, दारी जाम्रे त्यस्तो झपक्क भइसक्यो, अहिलेसम्म बिहा गरेको छैन।
यस्तो
कस्तो यस्तो यस्तो अलिक छिटो भन्नु
यो
तपाईँले सक्नु भएन, तपाईँले हातमा तपाईँ चुलाएर भन्नुहोस्।
त्यो त हिसाब।
कतैबाट हेर्नुहोस्, करोडभन्दा माथि लगानी हुन्छ नेपाली फिल्म। ल कल्याण, कल्याण के
हजुर अधिकारी,
अधिकारी,
त्यही भएर कालो छ नि त अधिकारी।
तपाईँको भूमिका के छ यो फिल्ममा?
मेरो म एक्टर हो कि डेन्जर एक्टर।
डेन्जर। यति भन्दै आजको हाम्रो कार्यक्रम यहीँ समाप्त भएको, इन्टरभ्यू यहीँ समाप्त भएको घोषणा गर्दछु। नमस्ते नमस्ते।
Okay, thank you so much सरापेजी। कतिको गाह्रो हुँदो रहेछ त
असिन पसिनै भयो नि गाँठे, बडा गाह्रो हुँदो रहेछ यो इन्टरभ्यू लिने, के सोध्ने के सोध्ने, अकमक के अरे ती बिहोस होला जस्तो हुँदो रहेछ।
भनेपछि आज पत्रकार भएर थाहा पाउनुभयो कतिको गाह्रो हुँदो रहेछ।
पत्रकार भएर थाहा पाइयो। अब पत्रकार बन्ने कोसिस पनि गर्दिनँ म यहाँभन्दा पछाडि।
ओके, झमक बहादुरको जब ट्रेलर आउट भयो होइन, यो चाहिँ साउथ इन्डियन मुभी मुम्बई एक्सप्रेसको कपी भनेर पनि कतिजनाले क्रिटिसाइज गर्नुभयो, कति न्युजहरू पनि आए होइन, त्यसमा के क्ल्यारिफाई गर्न चाहनुहुन्छ?
नै तपाईँको म के भन्छु भने हामीले संसारको बलिउड हलिउड सबै चलचित्र हेरौँ र आफ्नै एउटा नेपालीपनको फिल्म बनाऊँ। तपाईँको भनौँ न जस्तो इन्डियाको जब हामी भन्छौँ नि देश छुट्याउँछ नि इन्डिया नेपाल भनेर होइन, आखिर त्यहाँ पनि एउटा हिन्दू राष्ट्र हो, हामी नेपाली पनि हिन्दू राष्ट्र नै हो। प्रायः लगभग भनौँ न कल्चर सबै एउटा कुरा मिलिरहेको हुन्छ, रहन खाना हरेक कुरा होइन। त्यसमा अलिक भाषा फरक छ। हाम्रो कस्तो भने बेस मिल्न गइन्छ तर छ नि त्यस्तो टोटल्ली भनौँ न यो कुन भन्नुभएको मुभी मुम्बई एक्सप्रेस, त्यसको कपी चाहिँ होइन। जुन पहिला ट्रेलरमा सबैले मुम्बई एक्सप्रेसको कपी कपी भनेर भन्दै थियो, पछि लास्टमा अब सेकेन्ड ट्रेलर रिलिज गर्यो, त्यसमा पनि थाहा पाउनु भयो। हामीले जुन जुन चिज चाहिँ लुकाएर राखिरहेको थियो बाध्यता बस हामीले सेकेन्ड ट्रेलर रिलिज गर्नुपर्ने भयो कि, त्यो पनि सबैजनाले हेरिसक्नुभयो होला। अनि त्यसपछि यो झमकबहादुर चाहिँ के रहेछ त भन्ने पनि कतिलाई कौतूहल लागिरह्यो होला क्या, तर यो मुम्बई एक्सप्रेसको कपी चाहिँ होइन।
अनि यो मुभीमा अर्को कलाकार एकदम चर्चित कलाकार अनुविक्रम शाही पनि हुनुहुन्छ होइन, तर उहाँ प्रमोसनहरूमा इन्टरभ्यूमा देखिनु भएन, किन होला?
यस्तो भइरहेछ हाम्रो अनुपजी अहिले अलिकति व्यस्तताको कारणले गर्दा उहाँ एकछिन पनि उहाँलाई फुर्सद छैन। अब हामी एकदम मिस गरिरहेको छौँ उहाँलाई होइन। अब उहाँको अब व्यस्तताको कारणले गर्दाखेरि यहाँनिर टाइम पनि त्यति दिन पाएको छैन, त्यही कारणले गर्दा हो, अरू त्यस्तो कुनै केही पनि होइन।
ओके, अब सरापेजीतिरै लाग्छु म होइन, अलिकति जे होस् थाकेको अलिकति यो गर्नुभयो होला होइन।
म त भुतुक्कै भयो, तिनजनालाई इन्टरभ्यू लिँदाखेरि प्राण गएको थियो मेरो होइन, त्यही भएर थाकेर एकछिन आनन्द लिएर बसिरहेको छु।
ओके, सरापेजीलाई होइन, जस्तै अब यहाँ त कमेडी एउटा क्यारेक्टर निभाउँदै हुनुहुन्छ, अब भविष्यको दिनमा चाहिँ यदि रोमान्स गर्ने अवसर पाउनुभयो भने कुन एक्ट्रेससँग रोमान्टिक हुन मन छ यहाँलाई?
मलाई अरू कोहीसँग छैन, अहिले हाम्रै फिल्ममा भएकी सुजाता थापासँग होइन। अब त्यो अवसर पनि मिन सरले दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु मैले चाहिँ।
सुजाताजी बाहेक आफूलाई एकदम मन परेको एक्ट्रेस को छ त नेपाली फिल्म इन्डस्ट्रीबाट?
नेपाली अब प्रियङ्का कार्की मलाई राम्रो लाग्छ हजुर। अब उसको उहाँको डान्स एक्टिङ होइन हरेक हिसाबले हेर्दाखेरि एउटा राम्रो नायिका हो जस्तो लाग्छ है मलाई।
कल्याणजी के भन्नुहुन्छ?
अब
सेम क्वेसन होइन यहाँलाई पनि, कुन एक्ट्रेससँग रोमान्स गर्नु मन छ?
सेम क्वेसन, सेम क्वेसन भएपछि सेम एन्सर चाहिँ कसरी दिउँ? अब हुन चाहिँ सेम एन्सर नै हो होइन, तर एक्ट्रेसहरू सबै राम्रो छन् होइन, नराम्रो होइन। अब त्यसमा चोइस गर्नुपर्दा अलिक गाह्रो पो हुन्छ त। अब हाइटले पनि हेर्दा अब कहाँ प्रियङ्का कार्कीसँग मैले रोमान्स गर्न पाउनु, त्यही भएर आफ्नो हाइट कम छ नि त मेरो, अब अर्कै एक्ट्रेस चुज गर्नु पऱ्यो जस्तो छ। अब अहिलेको हिसाबले के के अधिकारी,
हाइटले हेर्नुभएको हो?
अब मेरो हाइट त यत्रो छ, अब के भन्नु।
उहाँ अब एक्ट्रेसहरूसँग रोमान्स पनि गर्दै हुँदो रहेछ मिन्जी होइन, जस्तै रोमान्स गर्दाखेरि तपाईँले चाहिँ उहाँलाई कस्तो पाउनुभयो? रोमान्टिक कतिको रोमान्टिक हुनुहुँदो रहेछ उहाँ?
अब रोमान्टिक अलि जान्नुहुन्न, अलि त्यही भएर होला 36 टेक लाउनु भयो। त्यो एउटा बेड सिन थियो उहाँको होइन, हिरोइनसँगको एउटा बेड सिन थियो होइन,
के थियो त्यो चाहिँ अलिकति केही भनिदिनुहोस् न।
अब त्यो चाहिँ एउटा अब बेडसिन भनौँ न, अब चाहिँ हिरो र हिरोइनको चाहिँ अब उहाँको श्रीमती हुन्छ हो, कान्छी श्रीमती हुन्छ होइन सर, कान्छी श्रीमती बनाएर ल्याउनु भएको हुन्छ। अनि एउटा बेडसिन थियो, त्यो बेडसिन गर्नुपर्ने पसिनै पसिना खलखल्ती भएर 36 टेक लाउँदा पनि मैले जीवनमा पहिलोचोटि त्यति धेरै टेक खाएको मान्छे देखेको उहाँ नै होला।
अनि केही टिप्स दिनु भएन गएर यसरी गर्ने भनेर सिकाउनु भएन?
मलाई त अब के अब डाइरेक्टर ती हुनुहुन्थ्यो, डाइरेक्टरले सिकाउनु, मैले त सिकाउने अवसरै पाइनँ। म सिकाउनुमा एकै टेकमा उयो गरिदिन्थेँ म चाहिँ होइन।
आफू त्यहाँ भएको भए चाहिँ
तर पछि उहाँको नियतमाथि पनि अलिकति शङ्का लाग्यो मलाई, उहाँले जानी जानी पो यो गरिरहनु भएको छ जस्तो पनि लागेको थियो होइन। तर पछि उहाँको यो बसाइ, उहाँको त्यो गाम्भीर्यता भन्छ नि, गम्भीरपनको स्वभाव देख्दाखेरि त्यो होइन रहेछ जस्तो पनि लाग्छ,
पसिना छुटेको रियल हो जस्तो लाग्यो।
रियल जस्तो लाग्यो नि पछि चाहिँ।
के भन्नुहुन्छ मिन्जी यसमा?
नै जो कहिले पनि भनौँ न अब बेडसिन गर्नु परेको छ, एउटा अननोन पर्सन हुनुहुन्छ होइन, उहाँसँग त्यति बोलचाल पनि छैन। जस्तो यो कुरा चाहिँ कस्तो, हाम्रो सुजाता अहिले हुनुहुन्न है, अघि भर्खर हुनुहुन्थ्यो, अहिले जानुभयो। उहाँसँग चाहिँ बेडसिन गर्नुपर्ने थियो। मलाई डर लाग्यो क्या, अब कसरी गर्ने त। मैले हाम्रो डाइरेक्टर भुवन कटल सर पनि हुनुहुन्थ्यो होइन, उहाँलाई ल्याउनु प्लिज, यो कसरी गर्ने, यो बरु काट्नु म सक्दिनँ मबाट भनेर म हो कामेको हो रियली। र पछि लास्टमा उहाँले मलाई देखाउनु भयो, उहाँले त एक सर्टमा ओके क्या। अब डाइरेक्टर है, अब सायद अनुभव पनि अब होइन। अनि पछि लास्टमा सकि नसकी सकि नसकी जब जस लास्टमा होइन सर ओके, यो चाहिँ हाम्रो भनौँ न भुवन सरले चाहिँ टिपेरै राख्नु भएको थियो क्या होइन।
मैले कम भनेको अरे 36 भन्दा अलिक बढी नै टेक होला।
पछि लास्टमा सक्दै नसकेपछि मैले सिर्फ को को बस्नु भन्दाखेरि हाम्रो जुन क्यामराम्यान पवन गौतम, अनि त्यसपछि भुवन सर, सिर्फ उहाँ दुईजना मात्र बस्नुभयो, सबैजना बाहिर निकाल्नुभयो। अब तपाईँ एकदम कुल भएर गर्नुहुन्छ। म सोचेँ एकछिन 10 मिनट चाहिँ नै 5 मिनट चाहिँ आँखा चिम्म गरी ल ओके अब चाहिँ गर्छु ल म, किनभने मलाई पनि एकदम इरिटेट लाग्यो नि तपाईँको हेर्दाखेरि पो त्यो कति 5-10 सेकेन्डको हुन्छ होइन फिल्मभित्र। अब त्यसलाई कम्तीमा पनि एक दिन नै लाग्यो भने पनि हुन्छ ल। अब यता सामान हुन्छ नि त्यहाँनिर लाइटहरू यता गर्नु पऱ्यो उता गर्नु पऱ्यो यता उता हुँदैन, बल्ल बल्ल एक दिन हाफ डेजमा चाहिँ 36हरू नै मैले ओके गरेँ, टेक गरेँ।
त्यो भयो रियल लाइफको कुरा होइन। रियल लाइफमा चाहिँ त्यो रोमान्स गर्न त्यतिकै गाह्रो हुन्छ कि के हुन्छ?
कस्तो गाह्रो क्वेसन सोध्नुभयो तपाईँले है। यो अब कसरी
होइन भन्नाले गर्लफ्रेन्डसँग होइन कतिको रोमान्टिक हुनुहुन्छ आफूले आफूलाई यसो हेर्दा कन्सिडर गर्दा के छ?
नै म सिङ्गल छु है।
सिङ्गल भए पनि कहिले न कहिले त रोमान्स त गर्नुभएको होला नि।
त्यो अब चाहिँ यो साउन 18 गते छ नि धमक बहादुर छ नि देख्न सक्नुहुनेछ होइन सबले, त्यही हो त्यही हो त्यही हो।
मान्छे जहिले सिङ्गल सरापी चाहिँ के भन्नुहुन्छ, आफू कतिको रोमान्टिक हुनुहुन्छ जस्तो लाग्छ?
म त एनी टाइम रोमान्टिक नै हो।
सिङ्गल हुनुहुन्छ कि हुन्न त्यो पनि खुलाइदिनु।
होइन, म त विवाहित हो होइन, मेरो छोरा छ
ए भनेपछि मजाले रोमान्स गर्न आउँछ।
मेरो 4.5 वर्षको छोरा छ होइन। म अब मबाट टाढा छन् अहिले, उता सिन्धुलीतिरै बस्छन् उनीहरू होइन, म यता छु। म घरमा गएपछि मेरो बुढीले धुम्म परेर बस्नु पर्दैन, जति पनि हँसाइराख्ने गरिराख्ने, भात पकाएर ठाउँमा गएर हँसाइदिने, छोरो बोकेको छ खाना बोकेर हँसाइ, म त्यो टाइपको मान्छे हो। म त त्यत्तिकै गुम्म परेर बस्नै सक्दिनँ। म त एनी टाइम रोमान्टिक म टाइपको हो म त। यो छेउमा पनि म हेर्न हाँसिसक्नु भयो, त्यो टाइपको म त।
कल्याणजी कस्तो हुनुहुन्छ त?
अब म त अहिलेसम्म सिङ्गलै हो होइन, तर साँच्चै हो, साँच्चै सिङ्गल हो।
खालि जो पनि सिङ्गल सिङ्गल भन्दैन यार, डबल भएर पनि सिङ्गल भन्छ कि क्या हो।
अब सोच्दैछौँ होइन, अहिलेसम्म सिङ्गल हो, चान्स मात्र नपाएको, न त रोमान्टिक छु त।
आज भनौँ न सूत्र इन्टरटेनमेन्टमा पोल खोल्छु कि उहाँ मेरो राम्रो मित्र हुनुहुन्छ होइन, उहाँ डाइरेक्टर पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ। उहाँको यो पागल मन भन्ने फिल्म अस्ति असार 29 गते रिलिज भयो। उहाँको पीडा टेन्सन आफ्नो ठाउँमा छ होइन। मलाई भन्नुभएको थियो कि उहाँले मिन सर यो मेरो मुभी मात्र भनौँ न केही भयो भने मिन कस्तो भने यति पीडा छ कि त्यो मुभीको पीडा होइन, तैपनि उहाँ त्यो पीडा दुःख आफ्नो भित्र दबाएर अहिले हाँसिरहनु भइरहेछ कि उहाँलाई चाहिँ म एकदम हृदयदेखि नै सल्युट गर्छु है। मलाई भन्नुभएको थियो कि मिन सर फिल्मले केही न केही यताउता गर्यो भने मैले यति तन मन धन सबै कुरा खर्चेर गरेको छु। उहाँ एउटा फेरि यो मात्र नभए उहाँ एउटा इन्जिनियर पनि हुनुहुन्छ है। अनि भन्नुभएको थियो कि मेरो केही मुभीबाट केही ऊ भयो भने चाहिँ अब चाहिँ म बिहे गर्छु है भनेर भन्नुभएको थियो होइन उहाँले। तर उहाँको जुन थियो त्यो सबै चकनाचुर भयो क्या, उहाँ सिङ्गलै हुनुहुन्छ, पीडा हुनुहुन्छ।
त्यही भएर अब बिहे नगर्नु, त्यही भएर अब बिहे चाहिँ नगर्नु।
तपाईँले यही हो कि होइन?
होइन, म त बुवाको पोल खोल्छु भन्नुभयो होइन,
होइन
म पनि के गर्नु,
पोल खोल्छु भन्नु, म त त्यो बिजुलीको पोल घरतिर घरको छेउछाउ बिजुलीको पोल रहेछ क्या, त्यो पोल खोल्नु लाग्नु भयो क्या भन्ने सोच बनाइरहेको थिएँ, तर बिहेको पोल खोल्नु लाग्नु भएको रहेछ।
मैले कुन पर्सनल कुरा भन्न लाग्नु भएको यसले पनि पर्सनल कुरा
ओके सरापीजी होइन, अब बिहा गरिसकेको भन्नुभयो, 4 वर्षको छोरा पनि छ भन्नुभयो होइन, उहाँहरू दुईजनालाई सिङ्गल भन्नुभयो, यता प्रड्युसरको के छ त्यो पनि सोधौँ न।
म नि सिङ्गलै हो।
आमै सिङ्गल तपाईँ
सिङ्गल हो।
डबल जस्तो देख्नु भयो?
हेरेर त त्यस्तो लाग्दैन त,
कस्तो लाग्छ?
हेरेर त भर्खरै तपाईँ 14 पुरा भएर 15 लाग्नु भएको देखिनुहुन्छ। यस्तो बाल उमेरमा बिहे नगर्नु, बाल बिहेको मुद्दा लाग्न सक्छ तपाईँको बाबाआमालाई।